हामी अब चाहिँ यो रेड हिलबाट फेरि फिर्ता हुँदैछौँ र हामी यो इन्डियन ओसियनतिर हेर्ने क्रममा हामी तल रेड हिलबाट तल झर्दैछौँ अब बिस्तारै बिस्तारै।
साइड साइडमा हेर्दै साइड साइडमा देखिएका यहाँ हेर्दा तपाईँको राम्रो राम्रो फार्महरू, यो ग्रेजिङ यार्ड भन्छ नि, यो गाईहरू चराउने ठाउँहरू। अब यहाँ मान्छेहरूले वाइनरी यसरी खोलेर राखिएका छन्, वाइनरी, वाइन यार्ड्सहरू टन्नै देखिन्छ। अनि अब हामी जाँदै गर्दाखेरि चाहिँ हामी अहिले पुग्ने भनेको चाहिँ केपस्याङ भन्ने ठाउँमा पुग्छौँ। अब यो बाटो हेर्दै जाँदाखेरि पनि यति राम्रो क्वाइट ठाउँमा यति व्यवस्थित हिसाबले राखिएको छ। झन् लाग्छ एउटा हामी कतै कम्प्युटरको भिडियो गेमतिर पो छिरिरहेको छौँ कि जस्तो लाग्छ। मान्छेहरू बसोबास पनि छ, बस्ती पनि छ, त्यही पनि कति आनन्दसँगले हुन्छ नि, एउटा भिडभाड नभइकन, फोहोर नगरिकन, प्रकृतिलाई नमासिकन बनाएर राख्नु रहेछ। हाम्रो नेपालमा पनि प्रकृतिले दिएको धेरै चिजहरू छ। हामीले यस्ता कुराहरू सिक्यौँ भने त धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ।
अब यस्ता डाँडा काँडाहरू त हाम्रो नेपालमा पनि कम छ र अङ्कल? छैन नि।
छैन नि।
अब यस्ता बाटो यसमा पनि प्रकृतिलाई नबिगारी पनि बाटोघाटो बनाउन सकिँदो रहेछ, आफ्नो वासस्थान बनाउन सकिँदो रहेछ, प्रकृति सुहाउँदो कामहरू गर्न सकिँदो रहेछ भनेर चाहिँ जान्यो भने धेरै राम्रो हुन्छ। यस्ता कुराहरू चाहिँ हामीले विदेशबाट सिकेर नेपालमा लगेर आफ्नो माटो सुहाउँदो व्यापार व्यवसाय अथवा उद्यम केही गर्न जाने हो भने त धेरै राम्रो पो हुन्थ्यो कि है?
असाध्यै राम्रो हुन्थ्यो, तर अब यसलाई चाहिँ अलिकति नीतिगत व्यवस्थामै बढी जोड दिनु पर्ला जस्तो लाग्छ। र विकास गरेदेखि नहुने के छ र भन्ने कुरो चाहिँ यसले स्पष्ट हामीले देखाउँछ।
यहाँ हेर्नु कति आनन्दको बाटो छ। यो त ड्राइभमै हिँड्दाखेरि पनि यो मर्निङटन पेनिन्सुलाको चाहिँ खासियत एउटा राम्रो ठाउँ चाहिँ के हो भन्दाखेरि यसरी बाटै मात्र हिँडिराख्दाखेरि, ड्राइभमै मात्र हिँड्दाखेरि पनि मन आनन्द आउने ठाउँ छ अङ्कल। अब अहिले हामी हिँडिरहेको चाहिँ रेड हिल भन्ने एउटा यहाँको अलिकति उचाइमा रहेको भूभाग छ, त्यो ठाउँबाट हामी हिँड्दैछौँ। हिँड्दाखेरि कति रमाइलो दृश्यहरू देखिन्छ।
त्यो रेड हिलमा आउनलाई पनि सबै चिजको फेसिलिटी छ। हिँडेर आउनेलाई हिँड्ने बाटो छ, ड्राइभमा आउनेलाई ड्राइभको यस्तै बाटो छ, सबै चिज छ। र होइन म केबल कारबाट आउँछु भनेलाई केबल कारको पनि फेसिलिटी छ। र सबै फेसिलिटीबाट हामीले त्यो मोर्निङटनबाट चाहिँ सबै हामीले यहाँको चाहिँ साइट सिनहरू हेर्न सकिन्छ, समुद्रका सिनहरू पनि हेर्न सकिन्छ।
गाई पालन हेर्दा
अब यहाँ गाई पालनहरू यसरी गरिरहेका छन्, त्यहाँ गाईहरू चरिराखेका छन्। अब हामी यहाँ ड्राइभमा छौँ।